California dreaming about you.
Hello guys, welcome back to my YouTube channel. र आज त म निकै दिनको बाद एक्टिभ भएको छु, किनभने मेरो बिचमा त मेरो इक्जाम थियो र मेरो हिजो मात्रै इक्जाम मेरो कम्प्लिट भएको छ। र हामीले चाहिँ there and there हामी मेरो साथीहरू भएर र हाम्रो सिनियर्सहरू भएर हामीले एउटा प्लान बनायौँ कि आज चाहिँ हामी मनाली घुम्न जानुपर्छ, किनभने मन्डेसम्म छुट्टी छ र हामी मन्डे चाहिँ बुद्धि पूर्णिमा पनि हो, बुद्धिज्मको ठुलो फेस्टिभल। र हामीले चाहिँ त्यो पनि हामीले उतै मोनेस्ट्रीमा हामीले पूजा गरौँ भनेर त्यो पनि डिसाइड भएको छ। र आज चाहिँ हामी मनाली जाँदैछौँ। अनि आज चाहिँ म मनाली जाँदा मैले अब के लाँदैछु, म राति अब ट्राभल गर्दाखेरि हजुरहरूसँग अब सेयर गर्नु मन पऱ्यो। र आज चाहिँ म राति ट्राभल गर्दा यो म एउटा टोपी लाँदैछु, राति चिसो लाग्छ, जाडो हुन्छ भनेर। अनि मैले बोकेको छु एउटा एक्स्ट्रा मोजा, अनि मैले लगेको छु एक्स्ट्रा सर्ट त्यहाँनिर चेन्ज गर्नु लागि, फेस टवल, एउटा ट्र्याक, किनभने हामीले उता ट्र्याकिङ पनि हामीले प्लान गर्दैछौँ, तर केही फिक्स भएको छैन। यहाँ त्यहाँ गएर हामी ट्र्याकिङ गर्छौँ गर्दैनौँ, तर पनि अलरेडी प्रिपेयर भएर म एउटा ट्र्याक बोकिराखेको छु। र राति जाडो हुन्छ भनेर एउटा जम्पर, अनि मैले त्यही दबाई बोकेको छु। र म सबैजना रेकमेन्ड गर्छु, तपाईँहरू ट्राभल गर्नुहुँदैछ भने, कहीँनिर तपाईँहरूले अब कहीँ घुम्नु जानुहुँदैछ भने चाहिँ तपाईँहरूले दबाई चाहिँ लिएरै बोक्नुहोस्, किनभने अब याद हुँदैन के हुन्छ, बिचमा बिमार सिमार हुन्छ होइन, तपाईँहरूले बोक्नुहोस् दबाई चाहिँ। र यसमा त मेरो सबैको दबाई छ, खोकी, टाउको दुख्ने, मार्गीहरू, भुँडी दुख्ने, भमिटिङ, डायरिया सबैको मैले बोकेको छु। त्यहाँदेखि मैले लगाएको छु पावर ब्याङ्क, सेनिटाइजर, भिक्स, टाउको दुख्दा बाम। यो दुइटै हामीले त्यसलाई इनहेल गर्दा पनि हुन्छ र यो चाहिँ एकदम राम्रो हुन्छ टाउकोहरू दुख्दाखेरि चाहिँ इनहेल गर्दा त हामीलाई अब माइन्डै फ्रेस भएर आउँछ यसले चाहिँ। मैले बोकेको छु ब्रस, क्यान्डल, र यो इम्पोर्टेन्ट चार्जर। र ट्राभल गर्दा चाहिँ सबैजना गीत सुन्नु मनै पर्छ र त्यसै लागि हेडफोन पनि बोकेको छु। र आज राति चाहिँ हामी अब मनाली, जो चाहिँ हिमाचल प्रदेशमा छ, त्यहाँनिर हामी घुम्ने जाने प्लान बनायौँ। यो त हाम्रो चाहिँ एकदम सडन प्लान भयो। हिजो मात्रै इक्जाम सकेको र हामीले साथीहरूसँग सिनियर्सहरूले पनि भन्नुभयो, जाने भन्छौँ भाइहरू पनि भन्नुभयो र हामीले पनि हुन्छ दा भनेर, हुन्छ दादा भनेर हामी अचानक प्लान बनाएर हामी जाँदैछौँ। र हामीलाई पनि याद छैन यो त अब कति अब टाढो हो भनेर, तर अब दादाहरूले भन्नुहुँदैछ 4-5 घन्टा लाग्छ भनेर भन्नुहुँदैछ। र अब तपाईँहरू यो भिडियो हेर्दै गर्नुहोस् होला। अब म तपाईँलाई राति हामी बसमा चढेको र उता हामी कहाँ घुम्छौँ, कस्तो जग्गा घुम्छौँ र हामीले चाहिँ घुम्नुको लागि चाहिँ हामीले मनाली, त्यहाँनिर मन्डी भन्ने एउटा जग्गा छ, तातापानी भन्ने छ र हामीले यो तिनवटा स्पट चाहिँ हामी कभर गरौँ भनेर सोच्दैछौँ। अब के हुन्छ याद छैन, अब टाइम के हुन्छ कसो हुन्छ यो हामीलाई केही याद छैन। र हेर्दै गर्नुहोस् होला, तपाईँलाई यो भिडियोमा एकदम मजा आउनेछ, मजाले हेर्दै गर्नुहोस्।
मनको कोठामा जहाँ कोही थिएन, त्यहाँ तिमी आइबस्यौ। होइन होइन भन्दा भन्दै मनलाई रोक्दा रोक्दै तिमीसित प्रीत बस्यो। मनको कोठामा जहाँ कोही थिएन, त्यहाँ तिमी आइबस्यौ। होइन होइन भन्दा भन्दै मनलाई रोक्दा रोक्दै तिमीसित प्रीत बस्यो। तिम्रो आँखा।
हामी त अब यहाँ अहिले आज्ञाहरूको रुम आएको छ। अब हामी हिँड्नु आँटेको एकछिनमा। अब त हामी हिँड्नु आँटेको, सबैजना सबैजना रेडी भइँदैछ। अब त्यही हो, हामी अब जानु आँटेको।
यो चाहिँ हामी हल्का अब यहाँनिर अब एक्सर्साइज गर्दैछ हो, जानु लागि।
यहाँ गिटार बजाउँदैछ। अब हामी हिँड्नु आँटेको। र अब हामी त यहाँ भर्खर झरेको छ। हामी त अब बसपट्टि जाँदैछ, बस स्टपमा। यहाँनिर आगे छोपेल हुनुहुन्छ, आगे महेन्द्र हुनुहुन्छ यहाँनिर, आजको हाम्रो दादाहरू। अब हामी चाहिँ बसपट्टि गएको आजको चाहिँ। अब हामी चाहिँ बसपट्टि जाँदैछ। अब हामी चाहिँ यहाँ बस पर्खिरहेको छ। यहाँ टासी छ, आगे छोपेल हुनुहुन्छ, अरू मेरो साथी पनि छ। हामी चाहिँ बस पर्खिरहेको छ। आगे छोपेल पछाडि सिन हेर्नुहोस् कस्तो दामी छ, गान्तोक जस्तो। आगे छोपेल, आज कहाँ जाने हामी भन्नु त?
आज अब उता मनाली।
मनाली जाँदा अरू कहाँ जाँदैछ?
मनाली जाँदैछ अनि
मन्डी, तातोपानी,
हिमाचल डल्लै टुर गर्ने हो।
आजको मजाले हेर्नुहोस् यो भिडियो चाहिँ, तपाईँलाई मजा आउँछ। यहाँ आज्ञालाई कति इन्टरटेनमेन्ट गर्छ याद छ आज आज्ञाले। अरू केही भन्दैन न?
अरू के भन्नु अब?
भन्नु न।
Cut cut.
अब हामी चाहिँ ISBT जाँदैछ र त्यहाँबाट चाहिँ हामी अब मनालीको बसलाई पर्खिन्छ।
हेलो, हाँ बेटू।
हामी चाहिँ अब जाँदैछ। यहाँ मसँग आज्ञा छोपेल हुनुहुन्छ, आज्ञा महेन्द्र पनि हुनुहुन्छ वहाँनिर।
बस आ रहा हूँ बेटू, थोड़ी देर बाद आ जाऊंगा। ठीक, लाना कुछ खाने को, क्या खाना?
त फाइनली बस स्ट्यान्ड आइपुग्यो। यहाँबाट त हामी हाम्रो बस पक्रिन्छ। अब हामी त यहाँ बस स्ट्यान्ड आइपुग्यो। हामी त बस स्ट्यान्ड आइपुग्यो र यहाँ अब आज्ञाले पैसा निकाल्नु हुँदैछ। आज्ञाको पैसा आयो यहाँनिर, आज्ञाको पैसा आयो। पहिला पैसा मात्रै निकाल्दैछ यहाँ, आज्ञा ल्यान्डुपले पैसा निकाल्नु हुँदैछ अर्को। र बस स्टप त यस्तै छ यहाँनिर। हामी त अब बस उयो गरेर जान्छ त्यही त। र हाम्रो त यहाँनिर अब बस काट्नु लागि टिकट काट्नु हुँदैछ अघिहरूले यहाँनिर।
के गर्ने, मन्डीसम्म रहेछ हौ।
यहाँ त अब मेरो अर्को साथीले त इन्टरभ्यू लिँदैछ यहाँनिर।
मनाली होला, यहाँबाट हेर्दै जाउँ के के हुँदैछ। अब हामी यहाँदेखि मन्डी, त्यहाँदेखि कसोल हो अब।
र हामीले चाहिँ टिकट पाएको छ अब हो। हामी चाहिँ अब बसकोपट्टि जाँदैछ। यो त हाम्रो टिकट हो र यहाँ टासी छ। फाइनली टिकट पायो, टिकट पायो र सबैजना जाँदैछ।
हामीले यो टिकट
अब त हामी बसपट्टि जाँदैछ। हामी त अब तपाईँलाई म बसमा गएर देखाउँछु। यहाँ बस स्ट्यान्ड पनि छ, सबैजना हुनुहुन्छ आगेहरू, आगे पनि छ यहाँनिर। हामी त अब बस आएको छैन, बस पर्खिरहेको छ। अब बस आएपछि हामी जान्छ। हाम्रो बस हो आजको हो। यहाँनिर अब हाम्रो आज्ञाहरूले टिकट हेर्नु हुँदैछ, सिट नम्बर मिलाउनु हुँदैछ। हाम्रो बस त्यही हो। ल जाउँ जाउँ सबैजना जाउँ। आज्ञा, हाम्रो आज्ञा, हेलो आज्ञा भयो, जाउँ। हामी त अब बसमा जाँदैछ, केही बिर्सेन है। अब हाम्रो सिट यस्तै छ र म त अहिले बसमा बसिसकेको छु र आज्ञाहरूले अब आफ्नो बस हेर्नु हुँदैछ। यहाँ बसिसकेको छु र थुप्रो छ यहाँनिर। अगाडि बस्नुभयो यहाँनिर र सिट चाहिँ मेरो हो। र म तपाईँहरूलाई अब भोलि बिहान एकैचोटि हामी अब मन्डी पुगेर देखाउँछ। र हामी त अहिले मन्डी जाँदैछौँ फर्स्ट चाहिँ। तपाईँहरूलाई हामी डाइरेक्ट मन्डी गएर देखाउँछु तपाईँलाई। अब म बस स्टार्ट भयो र अब त हामी जाँदैछ हो। बाहिर सबै अँध्यारो छ र अहिले 9 बज्यो। हामी जाँदैछ। के हुनुहुन्छ, आगे छोपेर हुनुहुन्छ यहाँनिर। हामी जाँदैछ र तपाईँहरूलाई अब म पुगेर देखाउँछु। अनि त अहिले रातको 12 बज्यो हो। अनि हामीलाई त अब यहाँनिर खानाहरू खानु लागि अब खाजाको लागि बस रोकिरहेको छ। अब खाना खान आँटेको छ। अब हामी त केही खानु आँटेको हो, खान्छ अब त्यही। हाम्रो रातिको अब खाना हो, 1 बजीको खाना हुँदैछ सबैजना खाना। यो त हाम्रो खाना त यस्तै छ र अब तपाईँलाई म खाना खाएर भेट्छु।
खाना खाइसक्यो हो हामीले यो।
यो मान्छेले जे पनि भन्दैछ, जोत्दैछ है।
पचवटी ढाबा भन्ने खायो, ऊ निस्किन्छ मात्रै। पचवटी भन्ने ढाबामा हामीले खाना खायो भर्खर हो।
भ्युवर्स एन्ड फलोवर्स, यो मान्छेले जे पनि भन्दैछ, सबै जोतेको है, धान्दैछ, हामीले केही खाएको छैन हो।
तपाईँहरू अरू छैन, पञ्चवटी खानामा खानुहोस्। यहाँ त हामीले 80 रुपियाँमा चाहिँ हामीले मजाले खायो खाना।
थपी थपी, अझै त्यो
थपी। अनलिमिटेड भन्दा पनि हुन्छ।
नसुर्ताउनुहोस् तपाईँहरू।
हामीले पाँच पाँचवटा रोटीहरू, खानाहरू मजाले खायो 80 रुपियाँमा।
बाँडिँदो रहेछ, हामी गएर।
भर्खर एउटा दादाले यहाँनिर हामीलाई चुरन दिनुभयो, यही चुरन खाँदैछौँ हामी चाहिँ सबैजना। सबैजना छ हामी चाहिँ। खानाहरू खाएर फेरि बसमा चढिरहेको छ। अब हामी त्यहाँ जाँदैछ। अब हामी तपाईँलाई पुगेर देखाउँछु। हामी चाहिँ अब मन्डी आइपुगेको छ यहाँनिर सबैजना। अब यहाँबाट त हामी मनालीको बस पक्रिन्छ। अब ललित दा, के भन्नु नि?
मै भन्ने स्थितिमै छैन।
अब चाहिँ हामी मनालीको बस हेर्छ यहाँबाट चाहिँ। आज्ञा नि भर्खर निन्द्राबाट उठेछ। आज्ञा, मन्डी आइपुग्यो, आइपुग्यो। हेलो, गुड मर्निङ गाइस। र आज चाहिँ म अहिले मन्डीको बस स्टपमा छु। र हाम्रो चाहिँ अब मनालीको लागि बस चाहिँ 5 बजे रहेछ। अनि अहिले चाहिँ म यहाँनिर बस स्टपमा छु मन्डीको। अनि हामीले त्यहाँ अब टिकट हेर्दाखेरि चाहिँ अब बिहानको 5 बजीदेखि बस लाग्दो रहेछ। र अहिले चाहिँ हामी बसिरहेको छ। र अब तपाईँलाई म मनाली जाँदाखेरिको देखाउँछु सिनहरू। सबैजना बसिरहेछ यहाँनिर। म चाहिँ अब अहिले यहाँ मनालीको बसमा चढेको छु र हाम्रो बस स्टार्ट भएको छ र हामी चाहिँ अब जानु आँटेको। र अहिले 5 बज्यो र अब हामी चाहिँ गएको र अब तपाईँहरूलाई म बाहिरको देखाउँदै जान्छु सिनहरू। र अहिले चाहिँ बिहानको 5 बजेको छ र मेरो मनालीको ट्रिप सुरु भएको छ। र अरू आज्ञाहरू चाहिँ पछाडि बस्नु भएको छ र म चाहिँ अगाडि छु। यस्तै छ, हामी चाहिँ लोकल बसमा जाँदैछ। यो देख्नु हुँदै गयो भने चाहिँ मनालीको बिहानको भ्यू पोइन्ट यस्तै छ। मनालीको चाहिँ हामी अहिले मनाली जाँदैछौँ, म चाहिँ हामी साथीहरू आज्ञाहरूसँग। र यहाँ चाहिँ यस्तै छ भ्यू पोइन्टहरू, खोलाहरू छ, यस्तै छ। सबैजना सुतिरहेछ यहाँनिर, एक सय गरेर सुतिरहेको छ। आकाशहरू पनि सुतिरहेछ, लुक्दैछ।
बजार। हामी त सबैजना मनाली आइपुग्यो। अब हामी चाहिँ जाँदैछ, मनाली आइपुग्यो। यस्तै छ मनाली चाहिँ।
बजारमा चाहिँ के हुन्छ?
यस्तो रहेछ मनाली। हामी त अब खाना खानु लागि गएको अगाडि कुनै एउटा कहीँनिर। सबैजना अगाडि हिँड्दैछ, आगे छोपेल हुनुहुन्छ, टासी छ यहाँनिर। अब हामी चाहिँ कहीँ एउटा जग्गा गएर हामी खाजाहरू खान्छौँ। अब चाहिँ मनालीको लोकल मार्केट यहाँनिर चाहिँ। अब हामी यतानिर खाजाहरू खान्छ। यहाँनिर मनालीको मल रोड भन्दा पनि सक्नुहुन्छ, सरी। अब हामी चाहिँ यहाँनिर खाजाहरू खान्छ, सबैजना भेला भइरहेको छ हामी यहाँनिर। अब हामी खाजाहरू खान्छ। र आजको हाम्रो बिहानको ब्रेकफास्ट अथवा लन्च चाहिँ हामी यहाँ गर्नेछ अब। र आज बिहानको ब्रेकफास्ट चाहिँ हाम्रो यो हो। अघिहरूले खानु हुँदैछ, म पनि ब्रेकफास्ट खान्छु। भर्खर खाजाहरू खाएर यहाँ बाहिर निस्किरहेको छ र दादाहरू चाहिँ यहाँ अब कहाँ जानुपर्ने भनेर दादाहरू यहाँनिर प्लान मिलाउनु हुँदैछ। र यहाँनिर छ आगेहरू, टासीहरू यता छ। र हामी चाहिँ अब भर्खर खाजा खाइसक्यो। अनि अब हामी चाहिँ अब हाम्रो दादाहरूले कता लानुहुन्छ र अब तपाईँहरूलाई मजा लान्छ, त्यहीँको देखाउँछु। अब हामी चाहिँ यहाँबाट चाहिँ हिँडेरै माथि हडिम्बा टेम्पल भन्ने रहेछ, यहाँ त हामी हिँडेरै जाँदैछ। र अगाडि दादाहरू हुनुहुन्छ। यो चाहिँ मनालीको मार्केट रहेछ। अब हामी चाहिँ हडिम्बा टेम्पल जाँदैछ र यहाँबाट चाहिँ हामीलाई हाफ एन आवर लाग्छ भन्दैछ। अब तपाईँहरूलाई म माथि पुगेर देखाउँछु। अहिले चाहिँ यहाँनिर म, आज्ञा अनि साथी छ। हामी चाहिँ अब हडिम्बा टेम्पल भन्ने जाँदैछ। अनि यहाँबाट चाहिँ हामीलाई हाफ एन आवर लाग्छ भन्दैछ। र हामीले चाहिँ क्याब गरेन, किनभने अब यसो घुम्दै जाउँ, हामी यसो एडभेन्चर टाइप पनि हुन्छ भन्नुभयो आज्ञाले। अब आज्ञा पहिला नै आउनु भएको हो। यो चाहिँ आज्ञाको I think fourth time हो क्या तपाईँको? फोर्थ टाइम हो है। यो चाहिँ आज्ञाको चारपल्ट हो यहाँनिर। र हामीलाई आज्ञाले गाइड गर्नुहुँदैछ। अनि म तपाईँलाई अब माथि हडिम्बा टेम्पल पुगेर देखाउँछु। र यहाँनिर चाहिँ एउटा जग्गा रहेछ र म तपाईँलाई देखाउँछु। र यहाँनिर चाहिँ हिमाचल कल्चरको ट्रेडिसन ड्रेसहरू रहेछ र यस्तो रहेछ कल्चरल ड्रेसहरू भनेको। यो चाहिँ हिमाचल ट्रेडिसनको उनीहरूले अब म्यारेज सेरेमनीहरूतिर कस्तो पाराले उनीहरूले आफ्नो ट्रेडिसन ड्रेस लाउँछ, यही सो गरेको रहेछ। यो चाहिँ त उयो है, अघि हेर्दा हिमाचलको उयो है, ट्रेडिसन है यो चाहिँ, यो हिमाचलको ट्रेडिसन है। यो कतिजना फोटोहरू पनि खिच्नु हुँदैछ I love Manali भनेर। फाइनली टेम्पल आइपुगेको छ र उयो चाहिँ एन्ट्री गेट हो। र यो चाहिँ हडिम्बा टेम्पल रहेछ। र अब हामी यहाँनिर गएर पूजाहरू गर्छौँ। हडिम्बा टेम्पल। र हडिम्बा टेम्पलको भित्र चाहिँ यस्तो रहेछ। हामीले यहाँदेखि चाहिँ सर्टकट लिएको छ, किनभने यहाँबाट अझै हामी पुरै हिँड्नुपर्छ अरे बाई रोड। त्यसैले हामीले यहाँबाट सर्टकट लिएर चाहिँ अब हामी माथि जाँदैछ टेम्पल। यहाँनिर सिनहरू हेर्नुहोस्। तपाईँहरूले ऊ पर देख्नुहुँदै गरेको त्यहाँ स्नो, त्यो चाहिँ रोहताङ पास हो यो चाहिँ। र हामी चाहिँ जाँदैछौँ उकालो हिँड्दै। यहाँको सिन मजाको छ, यस्तो छ यतानिर। र यहाँको टेम्पलमा चाहिँ आज धेरैजना आउनु भएको छ दर्शनहरू गर्नु लागि, सबैजना जाँदैछ। अब यहाँ चाहिँ मन्दिरको सामानहरू यहाँबाट पाउँदो रहेछ हामीले। यहाँ नारियलहरू रातहरू राखेको रहेछ, यहाँनिर समयहरू रहेछ। र यहाँनिर चाहिँ हाम्रो यहाँनिर फोटो खिचाउनु हुँदैछ याकसँग। र हामी चाहिँ फाइनली यहाँनिर हिडम्बा टेम्पल आइपुगेको छ। र यो म तपाईँलाई अलिकति ब्रिफ दिन्छु यस टेम्पलको विषयमा। यो हिडम्बा टेम्पलमै हिडम्बा भनेपछि चाहिँ जो भीम थियो उसको वाइफ हो र हिडम्बालाई चाहिँ एउटा राक्षसनीको रूपमा हेरिन्थ्यो र उसैको नाममा यो हिडम्बा टेम्पल भन्ने बनाएको छ। अनि तपाईँहरू यहाँ र ऊ चाहिँ यहीँनिर बस्ने गर्थ्यो, यहीँ बस्थ्यो है दा हिडम्बा टेम्पल। यो चाहिँ भीमको वाइफको रिमेम्बरमा बनाएको है।
यहीँ बस्थ्यो नि त पहिल्यैदेखि।
हजुर।
अहिले चाहिँ त्यसलाई नै पूजा गर्दै आएको, किनभने चाहिँ उयो भएर।
र यो हिडम्बा टेम्पल चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो पछाडिको चाहिँ हिडम्बा टेम्पल हो। र मैले तपाईँलाई भनिहालेँ यहाँनिर चाहिँ भीमको जो वाइफ थियो उसको रिमेम्बरमा यो टेम्पल बनाएको हो। र धेरैजना मान्छेहरू यहाँनिर आउनुभएको छ आज पूजा गर्नु, तपाईँले हेर्नु सक्नुहुन्छ। यहाँनिर स्टलहरू लागेको छ र उहाँ माथि चाहिँ हामीले पूजाको सबै सामानहरू पाउँछ। अनि यहाँनिर थुप्रैजना आउनुभएको छ पूजा गर्नु। र यहाँनिर हेर्नुभयो भने र हेरिहाल्नु सक्नुहुन्छ मान्छेहरू त कति लाइनमा बसिसकेको छ वर्कसिप गर्नुको लागि। र टेम्पल त्यस्तो देखिन्छ। र यहाँनिर सानसानो स्टलहरू छ, यहाँनिर चाहिँ फुड स्टल रहेछ। र मान्छेहरू सबैजना लाइनमा छ। यहाँनिर मकैको स्टल रहेछ। यहाँनिर चाहिँ सबैजना लाइनमा रहेछ। मन्दिर चाहिँ यस्तो देखिन्छ हिडम्बा टेम्पल। यहाँनिर पूजाहरू गर्नुभएको छ मान्छेहरू। र तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छेहरूले कसरी पूजा गर्छ। यहाँनिर धुपहरू चढाउनु हुँदैछ। यहाँभित्र चाहिँ मन्दिर छ र लाइन पुरा छ। यहीँभित्र चाहिँ भीमको वाइफ जो चाहिँ नाम हो हिडम्बा, र उसको भित्र यहीँभित्र वर्कसिप गरिन्छ। यहाँनिर हेरिसक्नुहुन्छ। अहिले चाहिँ हामी यहाँनिर हिडिम्बा टेम्पलमा आएको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर थुप्रो फुड स्टलहरू छ। यहाँनिर अब ओखरहरू छ, बिस्किटहरू छ, यहाँनिर आलमन्ड्सहरू छ, ड्राई फ्रुट्सहरू छ, काजुहरू छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर यो हिडिम्बा टेम्पल चाहिँ अब मैले तपाईँहरूलाई अघि पनि भनिहालेँ, यो हिडिम्बा टेम्पल चाहिँ भीमको वाइफ जो चाहिँ एउटा राक्षसनी थियो उसको टेम्पल हो। यो चाहिँ उसैको नाममा यो मेमोरीमा उसको एउटा बनाएको हो। र यहाँनिर मान्छेहरू भीमको बुढी जो राक्षसी थियो उसलाई वर्कसिप गर्नु लागि जान्छ। हेर्नुहोस् यहाँनिर गेम्सहरू पनि प्रोभाइड गरेको रहेछ, जस्तै यहाँनिर गन फायरहरू, जस्तै यहाँ माथितिर रोटिपिङहरू देख्न सक्नुहुन्छ तपाईँहरू।
देख लो जी, देख लो, देखने का थोड़ी ना
गेम्सहरू थुप्रै छ यहाँनिर। एउटा टोटल्ली मान्छेहरूलाई खालि टेम्पलले मात्रै एट्र्याक्ट गरेको छैन, डिफ्रेन्ट काइन्ड अफ गेम्सहरू भयो, फुड स्टलहरू भयो, त्यसले पनि मान्छेहरूलाई एट्र्याक्ट गरिरहेको छ। ऱ्याबिट पनि रहेछ।
सो क्युट, कस्तो डर पो लाग्यो त।
फेरि यहाँनिर घटोत्कचको टेम्पल आएको छ, घटोत्कच टेम्पल। र अघि जुन पर मैले फर्स्टमा तपाईँलाई देखाएको थिएँ, यो चाहिँ हिडिम्बा टेम्पल हो र यो चाहिँ घटोत्कच टेम्पल हो। यहाँनिर चाहिँ घटोत्कच टेम्पल चाहिँ यस्तो छ। यहाँनिर यहाँनिर पूजाहरू गर्ने ठाउँ, यहाँनिर मन्दिरहरू छ। यहाँनिर घटोत्कच टेम्पल यो चाहिँ। र यो चाहिँ पहिला घटोत्कचले हन्टहरू गरेको हो यो चाहिँ। र घटोत्कचको पूजा चाहिँ यहीँनिर गर्छ। अनि तपाईँले देख्दै गर्नुभएको सबै हन्टहरू गरेको हो यो। र अब हामी चाहिँ अब मनालीबाट फर्केको, अब हामी चाहिँ कसोल जाँदैछ। यहाँ मनालीमा हामीले दुईवटा मन्दिरहरू घुम्यो र अब हामी चाहिँ कसोल जाँदैछ। र अब चाहिँ हामी फर्किनुभन्दा अगाडि चाहिँ खानाहरू खाएर जाने हो। र अहिले त हामी होटल जाँदैछ। लन्च चाहिँ आज यो छ। यहाँ आज्ञाले खानु पनि थाल्नु भइसक्यो। म खाँदिनँ आज्ञा, होस् खाइदिनुहोस् न एक आज्ञा। आजको मेरो लन्चमा चाहिँ राइस छ, यो भेज सब्जी छ, पनिर छ, दाल छ, रोटी छ। र अब म तपाईँहरूलाई खाएर भेट्छु। हामी लोग खानाहरू खाएर चाहिँ अब हामी कसोलतिर जाँदैछ। अनि अब त म चाहिँ अहिले बस स्ट्यान्ड जाँदैछु। अनि म चाहिँ अब तपाईँलाई बस स्ट्यान्ड गएरै देखाउँछु। हामीले चाहिँ अहिले कसोलसम्मको लागि बस पाएको छ र हामी चाहिँ अहिले कसोल जाँदैछ। अनि म चाहिँ अब तपाईँलाई डाइरेक्ट कसोल पुगेर त्यहाँको अब सिन्सहरू देखाउँछु। अब यहाँनिर बसमा चाहिँ यता सिमलाकै आन्टी भेटाएको छु र आन्टी चाहिँ शिमला से है। और आंटी, आपका नाम क्या है?
मेरा नाम सत्यवती।
सत्यवती। यहाँ पर आंटी, एक साल में आप लोग कौन कौन सा फ्रूट्स लगाते हैं?
फूल?
फ्रूट्स, फ्रूट्स, फल।
हाँ, हमारे लिए क्या सेब लगता है, अनार लगता है, नाशपाती लगता है।
हाँ जी।
पलम लगता है, जैसे आड़ू लगता है।
एप्पल, एप्पल।
खुबानी लगता है।
एप्पल एक साल में तो, हर साल तो नहीं होता है?
हर साल होता है।
हर साल होता है, पर कौन कौन सा महीने में होता है एप्पल?
एप्पल होता है अगस्त में, 15 अगस्त तक निकाल देते हैं हम।
उसके बाद नहीं होता है?
नहीं होता।
बाकी?
उसके बाद चलता है, वो 1-2 महीने तक चलता है।
हाँ जी।
उसका सीजन। उसके बाद ये तो अभी निकलता है।
हाँ जी।
पलम तो आजकल निकल रहा है।
बाकी दिन क्या लगाता है आप लोग?
बाकी दिन लगाते हैं, हम मक्की लगाते हैं।
मक्की लगाते हैं?
हाँ, आजकल लगाते हैं, हम मक्की लगाते हैं।
हाँ जी।
कणक हमने लगा दी है, कटने को तैयार हो गया है।
चावल तो नहीं लगाता है?
नहीं, हाँ, चावल भी लगाते हैं ना, हमारे यहाँ कुल्लू में नहीं लगाते हैं, कहीं कहीं जगह मणिकर्ण साइड लगाते हैं, जैसे खेतों में चावल भी होता है, चावल भी।
अब लास्ट में बोल दीजिए, ये चैनल को सब्सक्राइब कर दीजिए, बोल दीजिए।
इस चैनल को सब्सक्राइब कर दीजिए।
Thank you aunty. हामी चाहिँ भर्खर कसोल झऱ्यो, यहाँ पछाडि छ हाम्रो बस चाहिँ। भर्खर कसोल हामी आइपुग्यो र म त एकदम थाकेको छु। अब म त डाइरेक्ट उता रेस्ट रुममा गएर मात्रै अब त।